पहिलो चरणको स्थानीय तह निर्वाचनमा 73% मत खस्यो। निर्वाचन उत्साहजनक र व्यवस्थित भएको कूटनीतिक नियोगको भनाई। केही स्थानको मतदान बदर गर्न प्रमुख प्रतिपक्षी एमालेको माग। ललितपुर महानगर सहित केही स्थानमा मतगणना सुरु। ललितपुरमा कंग्रेसलाई सुरुवाती अग्रता। नेपाल चीनबीच अन्तर्सीमा विकास सम्बन्धी सम्झौतामा हस्ताक्षर। चीनले केरुङसँग ल्याउन लागेको रेलमार्गको लिङ्क काठमाडौँसम्मै जोड्न सरकारको आग्रह। फ्रान्सका नवनिर्वाचित राष्ट्रपति म्याक्रोद्वारा पदभार ग्रहण, देशवासीलाई एकजुट हुन आह्वान। र लिभरपुल च्याम्पियन्स लिग नजिक टोटनह्यामसँग पराजितपछि म्यान्युको सम्भावना भने सकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
स्थानीय तहको पहिलो चरणको निर्वाचनमा कम्तीमा 73% मतदान भएको छ। निर्वाचन आयोगका अनुसार प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लाका 281 गाउँपालिका र नगरपालिकाको निर्वाचन केही स्थानमा छिटपुट घटना बाहेक शान्तिपूर्वक रूपमा सम्पन्न भएको छ। बाँकी दुई स्थान मदाङको नार्फो गाउँपालिका र डोल्पाको सेफोक्सुण्डो गाउँपालिकाका सबै पदमा निर्विरोध निर्वाचित भइसकेका छन्। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदाताको व्यापक सहभागितामा उत्साहजनक ढंगले मतदान भएको बताउनुभयो। उहाँले भन्नुभयो, मतदानमा युवा पुस्तादेखि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, क्रियापुत्री, दृष्टिविहीनसम्मले उत्सुकतापूर्वक सहभागिता जनाएका छन्। यो सहभागिताले जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनका मतदातालाई पनि उत्साहित बनाएको हुनुपर्छ। निर्वाचनका क्रममा दोलखाको मेलुङमा प्रहरीको गोलीबाट एक व्यक्तिको मृत्यु र केही घाइते भएकोमा प्रमुख आयुक्त यादवले दुःख व्यक्त गर्नुभयो। उहाँले स्थगन भएका स्थानमा पुनः मतदानको मिति तोक्ने बताउनुभयो। काभ्रे, रामेछाप, हुम्ला, सिन्धुपाल्चोक र कालीकोटका कतिपय मतदान केन्द्रमा पनि केही बेर झडप र तनाव भएको थियो। 6642 मतदान केन्द्रमध्ये 3 स्थानको मतदान स्थगन भएको छ। काभ्रेको नमबुद्ध नगरपालिका 4 को केन्द्र र कालीकोट कालिका गाउँपालिकाको बालाचौर आधारभूत विद्यालय स्थित केन्द्रको मतदान विवादमा परेको छ। दोलखाको मेलुङ गाउँपालिका स्थित सत्येश्वर मावि केन्द्रको मतदान पनि स्थगित भएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको भोटेसिपा स्थित चण्डेश्वरी मावि स्थित मतदान केन्द्रमा बिहान 11 बजेको तनावपछि मतदान हुन सकेन। दिनभरको प्रयासपछि पनि राजनैतिक दलहरूबीच सहमति हुन नसकेपछि मतदान अघि बढ्न नसकेको हो। काभ्रेको नमबुद्धमा मतदानको अघिल्लो राति गोली लागेर एकजनाको मृत्यु भएको घटनालाई लिएर वडा नम्बर 4 मा मतदान नै सुरु हुन सकेन। स्थानीयले सशस्त्र प्रहरीको गोलीबाट निर्दोषको हत्या भएको भन्दै दोषी पहिचान गरी कारबाही हुनुपर्ने माग गरेका छन्। पहिलो चरणमा 4 महानगर, एक उपमहानगर, 92 नगरपालिका र 186 गाउँपालिकामा निर्वाचन भएको छ। प्रदेश नम्बर 1, 2, 5 र 7 का बाँकी 461 गाउँपालिका र नगरपालिकाको निर्वाचन भने जेठ 31 गतेका लागि तोकिएको छ। मतपत्र ठूलो हुनु र मतदाता शिक्षा पर्याप्त दिन नसकेको विषयमा आयोगले कमजोरी स्वीकार गरेको छ। पछिल्लो एक दशकमा भएका दुईवटा संविधान सभा निर्वाचनमा पनि करिब करिब यही अनुपातमा मत खसेको देखिन्छ। 64 सालको संविधान सभा निर्वाचनमा 61.70 र 70 सालको संविधान सभा निर्वाचनमा 78.34% मत खसेको थियो। मतदाता नावलीमा नाम रहेका ठूलो संख्याका मतदाता वैदेशिक रोजगारीमा भएको र गाउँमा नावली रहेर बसोबास काठमाडौँ वा अन्यत्र सहरमा रहेकाले पनि केही प्रतिशत मतदाताको सहभागिता कम हुने गर्दछ।
ललितपुर महानगरपालिका सहित मुलुकका केही स्थानमा मतगणना जारी छ। ललितपुरमा हिजो बेलुका मतदान कार्य सकिएपछि राति अबेर मतगणना सुरु भएको हो। किर्तिपुर ललितपुरका विभिन्न गाउँपालिका र नवलपरासीका विभिन्न गाउँपालिकामा राति नै मतगणना सुरु भएको हो। ललितपुरमा नेपाली कंग्रेस र एमाले बीच प्रतिस्पर्धा देखिएको छ। कंग्रेसले सुरुवाती अग्रता लिएको छ। यसै विषयमा ललितपुरको मतगणनाबारे जानकारी दिन हाम्रा सहकर्मी दिवा भट्टराई हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिवाजी,
हजुर पार्वताजी,
के छ अहिलेसम्मको परिणाम चाहिँ के पाउनुभयो यहाँले?
ललितपुर महानगरपालिकाको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा अहिले भइरहेको मतगणनाको क्रममा नेपाली कङ्ग्रेसका उम्मेद्वार चिरबाबु महर्जन 218 मतका साथ अहिले अगाडि हुनुहुन्छ र एमाले नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकार 184 मतका साथ मेयर प्रमुख पदका लागि दोस्रो नम्बरमा हुनुहुन्छ भने नेकपा माओवादी केन्द्रका दिनेश महर्जनको 83 मत। अहिलेसम्म 500 भन्दा बढी मत गणना भइसकेकोमा यो अवस्था छ। त्यसै गरी उपप्रमुखमा नेपाली कङ्ग्रेस 203, नेकपा एमाले 63 र नेकपा माओवादी केन्द्र 87 मतका साथ रहेको अहिलेसम्म चाहिँ जानकारी प्राप्त भएको छ।
ललितपुरमा जम्मा चाहिँ कति टोटल कति मत खसेछ, यहाँले त्यस्तो केही जानकारी प्राप्त गर्नुभएको छ?
यति मत खसेको छ भने म भर्खरै आएको कारणले सबै जानकारी मैले प्राप्त गरिसकेको छैन, तर गणना चाहिँ 500देखि 700सम्मको हाराहारीमा भएको भनेर पहिलो अहिलेसम्मको अनाउन्समेन्ट भएको थियो केही सेकेन्ड मिनट अगाडि मात्रै, र त्यहीबाट चाहिँ हामीले यो जानकारी प्राप्त गरेका हौँ र भित्र गएर फेरि बाँकी इन्फर्मेसन लिइसकेपछि यकिन जानकारी होला पार्वतीजी।
दिवाजी, जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिवा। ललितपुरबाट चाहिँ उहाँ अहिले भर्खरै जानुभएको छ र ललितपुरबाट उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएअनुसार ललितपुरमा नेपाली कङ्ग्रेसले सुरुवाती अग्रता लिएको छ। नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार चिरीबाबु महर्जन 218 मतका साथ चाहिँ अग्रस्थानमा हुनुहुन्छ।
स्थानीय तहको निर्वाचन अन्तर्गत पहिलो चरणको मतदान उत्साहजनक र व्यवस्थित रहेको काठमाडौँ स्थित विदेशी दूतावासहरूले जनाएका छन्। काठमाडौँमा रहेका विदेशी नियोगका अधिकारीहरूले उपत्यकाका विभिन्न क्षेत्रको स्थलगत अध्ययनबाट यस्तो निष्कर्ष निकालेका हुन्। उनीहरूमध्ये कतिपय परराष्ट्र र निर्वाचन आयोगलाई जानकारी दिएर ती क्षेत्रमा पुगेका थिए भने केहीले आफ्नो निकट क्षेत्रमा आफ्नै तवरले अनुगमन गरेका थिए। परराष्ट्र मन्त्रालय र निर्वाचन आयोगले समन्वय गरेर विभिन्न निर्वाचन क्षेत्रको बाह्य अनुगमन गर्नेलाई केन्द्र तोकेका थिए। काठमाडौँका 10, ललितपुरका 8 र भक्तपुरका 5 केन्द्रको अनुगमन विदेशी नियोगले आधिकारिक रूपमै औपचारिक रूपमा गरेका थिए। निर्वाचन आयोगसँग अनुगमन मात्र नभएर पर्यवेक्षककै भूमिका खोजेका केही मुलुकले भने निर्वाचन आयोग अन्तर्गत रहेर अवलोकनमा गएनन्। यस्ता मुलुकले पर्यटकका रूपमा हिँडेर बाह्य अवस्था बुझ्ने गरेको परराष्ट्र अधिकारीहरूले बताएका छन्। अनुमति पाएका सबैलाई परराष्ट्र मन्त्रालयबाट सहयोगी खटाइएको थियो। छिमेकी द्वय भारत र चीनले पनि विभिन्न क्षेत्रमा अनुगमन गरेका छन्। भारत र चीनका अलावा फ्रान्स, फिनल्यान्ड, डेनमार्क, जापान, दक्षिण कोरिया, थाइल्यान्ड, पाकिस्तान, इजरायल र अस्ट्रेलियाले पनि निर्वाचनको अनुगमन गरेको अधिकारीहरूले बताएका छन्। अधिकांशले निर्वाचन व्यवस्थित र सफल रहेको धारणा व्यक्त गरेका छन्। जनताको उत्साहलाई पनि उनीहरूले निकै प्रशंसा गरे।
स्थानीय तहको पहिलो चरणको निर्वाचन छिटपुट घटना बाहेक शान्तिपूर्ण देखिएको छ। गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थीले निर्वाचन अपेक्षित रूपले नै शान्तिपूर्ण भएको बताउनुभयो। प्रदेश नम्बर 3, 4 र 6 का 283 स्थानीय तहमा पहिलो चरणमा निर्वाचन भएको हो। हिजो बिहान मतदान सुरु हुन अघि भक्तपुरको मध्यपुर ठेमी 3 स्थित मदन सुन्दर श्रेष्ठको घर अगाडि सकेट बम फेला परेको थियो। बमलाई नेपाली सेनाको डिस्पोजल टोलीले निष्क्रिय पारेको थियो। यस्तै काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 टाटी पाखा स्थित पिपल बोर्ड चौतारामा फेला परेको विस्फोटक पदार्थलाई पनि नेपाली सेनाको टोलीले निष्क्रिय पारेको थियो। प्रहरी प्रधान कार्यालयका अनुसार काभ्रेको पाँचकाल र दैलेखको चामुण्डा नगरपालिका 8मा फेला परेको बम पनि प्रहरीले निष्क्रिय पारेको थियो। अधिकांश भागमा निर्वाचन शान्तिपूर्ण भए पनि दोलखाको पवटनी मतदान केन्द्रमा कंग्रेस र एमालेका कार्यकर्ताबीच भएको झडपमा प्रहरीले गोली चलाउँदा स्थानीय डम्बर बहादुर भुजेलको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय दोलखाले मतपेटिका लुट्न आएको समूहसँग झडप हुँदा प्रहरीले गोली चलाउन बाध्य हुनु परेको बताएको छ। गोली लागेर 11 जना घाइते भएका छन्। यसैबीच उपत्यकाका तीनै जिल्लाको निर्वाचन शान्तिपूर्ण भएको महानगरीय प्रहरी प्रभागले जनाएको छ। प्रभागका प्रमुख डीआईजी बमबहादुर भण्डारीका अनुसार उपत्यकाका सबै क्षेत्रका मतपेटिका संकलनको काम सकिएको छ। उहाँले मतगणना स्थलभित्र नेपाली सेना र गणना बाहिरको सुरक्षा सशस्त्र प्रहरीले गर्ने जानकारी दिनुभयो। उहाँले उपत्यकाका तीनै जिल्लाको मतपेटिका गणना स्थलमा सीसीटीभी क्यामेराको प्रत्यक्ष निगरानीमा हुने समेत बताउनुभयो। यसैबीच प्रमुख प्रतिपक्षी एमाले केही स्थानमा जबरजस्ती बुथ कब्जा र हिंसात्मक घटना भएको भन्दै त्यहाँको मतदान बदर गर्न निर्वाचन आयोग समक्ष आग्रह गरेको छ। सत्तारूढ दलहरूका तर्फबाट केही स्थानमा हिंसात्मक घटना र बुथ कब्जा गर्ने काम भएको एमालेको आरोप छ।
एमाले महासचिव ईश्वर पोखरेलद्वारा जारी वक्तव्यमा भनिएको छ, निर्वाचनको न्यूनतम मापदण्ड र निर्वाचन आचार संहिता विपरीत भएको मतदान बदर गर्दै ती ठाउँमा पुनः मतदान गर्न निर्वाचन आयोगसँग माग गर्दछौं। जबरजस्ती र बुथ कब्जाबाट आउने परिणाम जनताका लागि स्वीकार्य नहुने र यस्ता घटनाले लोकतन्त्रप्रति नै वितृष्णा बढाउँछ भन्नेमा सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छौं। एमाले अधिकांश स्थानमा निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न भए पनि दोलखा, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, हुम्ला, धादिङ, दैलेख लगायत जिल्लाका विभिन्न मतदान केन्द्रहरूमा सत्ताधारी पार्टीहरूले हिंसा तथा बुथ कब्जा गरेको दावी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मतपत्र 1, त्यसमा 374 फरक निर्वाचन चिन्ह। काठमाडौँ जिल्लाका काठमाडौँ महानगरपालिका र विभिन्न नगरपालिकाहरूका लागि भएको निर्वाचनमा यति ठूलो मतपत्र बनाइयो कि मतदातालाई ससाना कोठामा चिन्ह खोज्नै हम्मे हम्मे परियो। आँखा पनि तिरिमिरी भए। महानगरपालिकामा संसदमा प्रतिनिधित्व गर्ने 17 दलगत र स्वतन्त्रका 357 गरी 374 निर्वाचन चिन्ह भएका थिए। वडा सदस्यमा दुईजनालाई मत दिनुपर्ने दलगततर्फ दुईवटा उही चिन्ह समेत थियो। छैटौं नम्बरको सो चिन्हलाई लिएर मतदाताले समस्या बेहोरे। सबैभन्दा बढी गुनासो पनि यसमै रहेको थियो। मतपत्र ठूलो र धेरै चिन्ह भएका कारण मतदानमा अप्ठ्यारो परेको मतदाताको गुनासो थियो। उनीहरूले कान्तिपुर संवाददातासँग एउटै गुनासो गरे, मतपत्रमा चिन्ह ठम्याउन र मत खसाल्न समस्या भयो। उनीहरूले मतपत्र थप व्यवस्थित गरेको भए राम्रो हुने विचार राखेका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का मतदाता आकृत मानन्दरले भन्नुभयो, निर्वाचन चिन्ह धेरै भए ठूला पार्टीलाई हाल्न त सहज हुन्छ, तर अन्यमा आँखा पुर्याउँदा समस्या भयो। साँखुका पवन श्रेष्ठले उम्मेद्वार छानेर भोट हाल्नेलाई गाह्रो हुने बताउनुभयो। उहाँले भन्नुभयो, यो मान्छे नहेरी पार्टीलाई मत सिधै हाल्नेलाई सहज हुने खालको मतपत्र रहेछ। काठमाडौँ महानगरपालिका मिन भवन केन्द्रमा मतदान गरेर निस्केका आँखाका चिकित्सक इन्द्रप्रसाद ढुङ्गेलले मतदाता शिक्षाको कमी भएको बताउनुभयो।
निर्वाचन आयोगले पहिलो चरणको मतदानको मतगणना तत्कालै प्रारम्भ हुने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतपेटिकाहरू सम्बन्धित गाउँपालिका वा नगरपालिकाको केन्द्रमा संकलन भएपछि मतगणना हुने बताउनुभयो। उहाँले भन्नुभयो, मतपेटिका प्राप्त भएपछि निर्वाचन अधिकृतहरूले राजनैतिक दलहरूसँग समन्वय गरेर मतगणनाको मिति र समय तोक्नुहुनेछ। गैराती र आज बिहानबाट मतगणना सुरु हुने उहाँले बताउनुभयो। उहाँले हिमाली तथा पहाडी जिल्लाका विकट मतदान केन्द्रबाट मतपेटिका संकलनका लागि हेलिकप्टरको व्यवस्था मिलाइएको जानकारी दिनुभयो।
उपराष्ट्रपति नन्दबहादुर पुनले पहिलो चरणको स्थानीय निर्वाचनमा सहभागी भएका मतदातालाई धन्यवाद दिनुभएको छ। पुनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सिंहदरबारमा केन्द्रित अधिकार र स्रोतलाई जनताको घर आँगनमा पुर्याउने र जनताको आफ्नो शासन आफै स्थापित गर्ने स्थानीय तहको निर्वाचनमा सार्वभौम मत अधिकारको प्रयोग गर्ने मतदातालाई म धन्यवाद ज्ञापन गर्दछु। उहाँले पहिलो चरणको जस्तै दोस्रो चरणको निर्वाचन पनि महोत्सवका रूपमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी भने हाल श्रीलङ्का भ्रमणमा हुनुहुन्छ।
संविधान सभाबाट जारी संविधान अनुसारको पहिलो निर्वाचनमा प्रमुख दलका शीर्ष नेताहरूले संसदीय चुनावकै जस्तो सक्रियता देखाए। स्थानीय निर्वाचन भए पनि राष्ट्रिय मुद्दामा केन्द्रित जस्तै प्रचार प्रसारमा सक्रिय प्रमुख दलका शीर्ष नेतामध्ये अधिकांशले पहिलो चरणको निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गरे। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनको लङ्कु स्थित लक्ष्मी मावि मतदान केन्द्रमा मत खसाल्नुभयो। प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले भक्तपुरको सूर्यविनायक नगरपालिकाबाट मत दिनुभयो। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले गृह जिल्ला तनहुँको ब्यास नगरपालिकाको सत्यवती मावि केन्द्रबाट मताधिकार प्रयोग गर्नुभयो। एमाले महासचिव ईश्वर पोखरेलले काठमाडौँको टोखा नगरपालिकाको धापासीमा मताधिकार प्रयोग गर्नुभयो। यस्तै राप्रपाका कमल थापाले हेटौडा उपमहानगरपालिका र वरिष्ठ नेता पशुपति शमशेर राणाले सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाबाट मतदान गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले भक्तपुर दरबार स्क्वायरमा रहेको विद्यार्थी निकेतन मतदान केन्द्रमा मत खसाल्नुभयो। पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईले गृह जिल्ला गोर्खाको पालुङटार नगरपालिकामा भोट हाल्नुभयो। माओवादी वरिष्ठ नेता नारायण काजी श्रेष्ठले पनि गृह जिल्ला गोर्खाको सिरानचोक गाउँपालिकाको जौबारी मतदान केन्द्रमा भोट हाल्नुभयो। अन्य शीर्ष नेताको क्षेत्र भने दोस्रो चरणमा परेको छ।
कालीकोटको नरहरिनाथ गाउँपालिका अन्तर्गत मालकोटको नन्दादेवी मावि मतदान केन्द्रको मतपेटिका नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी कार्यकर्ताले मतपेटिका कब्जा गरी जलाएका छन्। मतदान सकिएपछि मतपेटिका गाउँपालिका केन्द्र ल्याउने तयारी गरिरहेको निर्वाचन टोली र सुरक्षाकर्मीलाई घेराबन्दी गरी ढुङ्गामुढा गर्दै विप्लव कार्यकर्ताले मतपेटिका खोसेका थिए। मतपेटिका जोगाउन प्रहरीले हवाई फायर गरे पनि निर्वाचन टोलीलाई ढुङ्गामुढा गर्दै उनीहरूले कब्जा गरेका हुन्।
राष्ट्रिय मानवाधिकार आयोगले मतदाता शिक्षामा सुधार गर्नुपर्ने निष्कर्ष निकालेको छ। आयोगले परिचालन गरेका 6वटा उच्चस्तरीय अनुगमन टोली र 34वटै जिल्लामा खटिएका 42 अनुगमन टोलीको अनुगमन समीक्षा गर्दै आयोगले जारी गरेको विज्ञप्तिमा मतदाता शिक्षा, परिचय पत्र, मतदान केन्द्रको सुव्यवस्था जस्ता विषयमा उल्लेख्य सुधार गर्न सुझाइएको छ। आयोगका अध्यक्ष अनुपराज शर्मा आफैले एउटा अनुगमन टोलीको नेतृत्व गर्नुभएको थियो। निर्वाचनका क्रममा मृत्यु भएका घटनाहरूको निष्पक्ष अनुसन्धान गरी दोषी उप कानूनी कारबाही गर्न, घाइतेहरूको निशुल्क उपचार व्यवस्था गर्न र अपहरणमा परेकाको सकुशल उद्धार गरी सार्वजनिक गर्न आयोगले सरकारलाई आग्रह पनि गरेको छ।
स्याङ्जाको छ्याङछ्याङदी 7 नम्बर सिंगो वडाका स्थानीयवासीहरूले निर्वाचन नै बहिष्कार गरेका छन्। लामो समयपछि भएको स्थानीय तहको निर्वाचनमा अन्य स्थानमा उत्साहपूर्वक मतदाताहरू मतदान स्थल पुगेको भए तापनि सो स्थानका स्थानीयवासीले आपसमा सल्लाह गरी निर्वाचन बहिष्कार गरेका हुन्। स्थानीय तह पुनर्संरचना विवादको विषयलाई लिएर चुनाव बहिष्कार गरेको उनीहरूले बताएका छन्। साबिकको छाङछाङदी गाविस 7 वडालाई वालिङ नगरपालिकामा गाभ्न माग गरिरहँदा स्थानीय र जिल्ला स्तरका नेताहरूले वालिङमा नै गाभ्न सहमति जनाउँदा जनाउँदै पनि अन्तिममा गएर भिरकोट नगरपालिकामा गाभेको विषयलाई लिएर निर्वाचन बहिष्कार गरेको वडा नम्बर 4 का स्थानीय टीएन रेग्मीले जानकारी दिनुभयो।
बुथ कब्जा, गोली हानाहान र तनावबीच दोलखा जिल्लामा स्थानीय निर्वाचन सम्पन्न भएको छ। निर्वाचन क्रममा मेलुङ गाउँपालिका 1 स्थित पवटीमा बुथ कब्जापछि प्रहरीले चलाएको गोलीले एकजनाको घटनास्थलमा मृत्यु भएको छ। घाइते 11 जनालाई सदरमुकाम चरीकोट स्थित अस्पतालमा प्रारम्भिक उपचारपछि राजधानी ल्याइएको छ। पवटी स्थित बुथ जोगाउन प्रहरीले गोली चलाउँदा पवटीका नकुल भनिने डम्बर बहादुर भुजेलको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। निर्वाचन अनुगमन गर्न खटिएका घुम्ती टोली प्रमुख निर्मल दर्शन आचार्यले दिएको प्रतिवेदन अनुसार सो बुथमा दिउँसो 3 बजेसम्म शान्तिपूर्ण मतदान भएको थियो। प्रजीय बोहराले हिजो साँझ कार्यकक्षमा पत्रकारसँग भन्नुभयो, हुलहुज्जत गरेर मतदान स्थलमा मानिस प्रवेश गर्न थालेपछि मतपेटिकालाई माथिल्लो तलामा लगियो। त्यही गएर मतपेटिका तोडफोड र मतपत्र च्यात्ने कार्य भएपछि हवाई फायर भएको र त्यसपछि गोली चलाउँदा अप्रिय घटना हुन पुग्यो। घटनामा घाइतेहरू सबै नेपाली कंग्रेस समर्थक भएको पवटी गाउँ समिति उपसभापति विजय खड्काले बताउनुभयो।
मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित सिस्नेरी मतदान केन्द्रमा मतदान गर्न लाइनमा बसेका एक युवकको मृत्यु भएको छ। इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीका 22 वर्षीय वीरमान पाखरिनको मतदान केन्द्रमा लाइन बस्ने क्रममा मृत्यु भएको हो। सिस्नेरी स्थित वत्सला मावेको परीक्षा मतदान केन्द्रमा लाइनमा बसेका युवक पाखरिन शौचालयभित्र पस्दा 81 ढलेर बेहोस भएका थिए। तत्कालै उपचारका लागि स्थानीय स्वास्थ्य चौकीमा लैजाने क्रममा उनको बाटोमै मृत्यु भएको बताइएको छ। त्यस्तै तनहुँमा अज्ञात समूहले आक्रमण गरी गायक तथा कलाकार विक्रम परियारको हत्या गरेको छ। 44 वर्षीय परियारको ब्यास नगरपालिका 1 निर्मल टारमा हिजो साँझ 5 बजे हत्या भएको प्रहरीले जनाएको छ। निर्वाचनमा मतदान गर्न हिजो दमौली गएका परियारको हत्याको कारण भने खुल्न सकेको छैन। घटनामा संलग्नको खोजी भइरहेको प्रहरी निरीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पुँजी बजारमा नयाँ एक्सचेन्ज कम्पनी थपिने भएको छ। नियामक निकाय धितोपत्र बोर्डले थप एउटा एक्सचेन्ज कम्पनीलाई सैद्धान्तिक सहमति दिने निर्णय गरेपछि यस्तो सम्भावना बढेको हो। गत बिहिबार बसेको बोर्ड सञ्चालक समितिको बैठकले सो निर्णय गरेको थियो। सरकारी स्वामित्वमा सञ्चालित नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सुधार गरी प्रभावकारी बनाउने आवाज उठिरहेको समयमा बोर्डले निजी क्षेत्रको लगानीमा नयाँ कम्पनी ल्याउने प्रक्रिया थालेको हो। पुँजी बजारलाई थप व्यावहारिक र प्रतिस्पर्धी बनाउन अर्को एक्सचेन्ज कम्पनी थप्न गृह कार्य अघि बढाइएको बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीले बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सका नवनिर्वाचित राष्ट्रपति इमानुएल म्याक्रोले देशवासीलाई एक हुन आग्रह गर्नुभएको छ। हिजो पदभार ग्रहण गरेपछि पहिलो पटक सम्बोधन गर्ने क्रममा उहाँले देशमा देशमा चिरा परेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय अस्थिरताबाट प्रभावित देशमा आत्मविश्वास फर्काउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले फ्रान्सेली नैतिकतालाई पुनर्स्थापित गर्ने आशा पनि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, विश्व र युरोपलाई फ्रान्सको आवश्यकता सबैभन्दा बढी छ। उनीहरू मजबुत फ्रान्स चाहन्छन्, जुन एउटा भविष्य पनि हो। एउटा यस्तो फ्रान्स जसले स्वतन्त्र र ऐक्यबद्धता कायम राख्न सकोस्। उहाँले फ्रान्सको शक्ति कहिले कमजोर हुँदैन भन्ने कुरामा आफू विश्वस्त रहेको र मुलुक अहिले अद्भुत पुनर्जन्मको सङ्घारमा रहेको पनि उल्लेख गर्नुभयो।
अब एउटा खेल प्रसङ्ग। लिभरपुल च्याम्पियन्स लिग नजिक पुगेको छ। पछिल्लो खेलमा गैराती वेस्ट ह्यामलाई 4-0 हराउँदै लिभरपुल तालिकाको तेस्रो स्थानमा उक्लेको हो। उसलाई जिताउन काउटिनहोले 2 तथा डानियल स्टुरिज र डिभोक ओरिजीले 1-1 गोल गरे। 37 खेलको समाप्तिमा 73 अङ्क जोडेको लिभरपुल चौथो स्थानको म्यान्चेस्टर सिटीभन्दा एक अङ्कले अघि छ। यद्यपि सिटीले एक खेल कम खेलेको छ। गैराती नै भएका अन्य खेलमा टोटनह्याम र क्रिस्टल प्यालेस विजयी भए। टोटनह्यामले म्यान्चेस्टर युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्यो। पछिल्लो हारसँगै म्यान युनाइटेडको च्याम्पियन्स लिग खेल्ने सपना सकिएको छ। क्रिस्टलले रेलिगेसनबाट बच्न सङ्घर्षरत हल सिटीलाई 4-0 को फराकिलो अन्तरले पराजित गर्यो। पछिल्लो हारसँगै हल सिटी रेलिगेसनमा परेको छ। यो सिजन हल सिटीसँगै मिडल्सब्रो र सन्डरल्यान्ड रेलिगेसनमा पर्दै अर्को डिभिजनमा घटुवा भएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य पहाडी भेगमा मध्याह्नपछि क्षणिक वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त भरे साँझ 6:46 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।